स्वागत छ सबैजनालाई, नमस्कार। अब आज चाहिँ यसो राति निक्लिने भनेर यसो सिटीतिर यसो निक्लिहेरेको, अनि हल्का यसो ब्लग पनि बनाइहेरौँ त भनेर यसो बनाइहेरेको। अनि अब सबैले मन पराइदिनुहुन्छ होला, हेर्नुहोस्। अब हल्का फुल्का यसो राति निक्लेको अवस्थामा यसो बनाइहेरौँ, अनि सबैजनालाई रमाइलोको लागि पनि तपाईँहरूले पनि यसो रमाइलोसँगले हेरिदिनुहुन्छ होला भन्ने आश गरेको छु। अनि यस्तै छ रातिको समय पुरा, कुन रात कुन दिन राम्रो हुन्छ। खासै अबुधाबीमा रमाइलै छ। रातिको टाइममा पनि राति जस्तो हुन्न, दिउँसै जस्तो फिल भइराखेको हुन्छ यहाँनिर। खासै त्यस्तो केही पनि छैन। नेपालतिर जस्तो अन्धकार या ऊ त हुँदैन, किनभने शान्त गाडीहरू आउने जाने चल्ने भइराखेको हुन्छ। जस लाइटहरू नेपालमा त जाने आउने हुन्छ, तर यहाँ त जे होस् दिउँसै जस्तो हुन्छ भनौँ न, आनन्दसँगले। यता घन्टी ट्याङ ट्याङ टुङटुङ बजाउने, हर्न मार्ने यहाँ केही हुँदैन। अब नेपालतिर हो भने चाहिँ ए बाटोमा पनि गाडीहरू आउँदा पनि यता बजाएको छ उता बजाएको छ हुन्छ, त्यस्तो त कहिले फिल हुँदै हुँदैन यहाँ। विदेश भनेको विदेशै हो नि, तर जे भए पनि हाम्रो नेपालमा नि होपफुल्ली कुनै दिन त्यस्तो होला भन्ने मलाई लागिरहेको छ। अब तब यस्तै छ है रातिको समयमा। अब हेरेर जानुहोस्, तपाईँहरूलाई म अरू पनि देखाउने छु। यो चाहिँ जे होस् हल्का सिग्नलपट्टि भनौँ न, सिग्नलहरू प्रायः रातिको समयमा पुरा सिस्टमेटिक तरिकाले चलिरहेको छ। सिग्नलहरू भयो, अब राति हल्का सिग्नलहरू हुन्छ, एयरलाइन्स भयो। यो चाहिँ एयरलाइन्सको अफिसहरू उतापट्टि चाहिँ। चलिरहेको छ, बिन्दास तरिकाले जान्छ। त्यही ठिकै छ। हमदान स्ट्रिट यहाँ चाहिँ खासै राम्रो देखिन्छ भनौँ न। अब विदेश यो हमदान भनेपछि एकदम फेमस छ अबुधाबीको, एकदम ठिक छ। यो चाहिँ हामी सिग्नलमा छौँ प्रायः। आज चाहिँ अब राति यसो हल्का फुल्का निक्लेको अवस्थामा अनि कस्तो हुँदो रहेछ भनेर खासै त बाहिर निक्लेको बेलामा चाहिँ रातिको समयमा चाहिँ बनाएको थिइनँ भिडियोहरू। अनि त्यही पनि रातिको समयमा चाहिँ कस्तो हुन्छ बनाइहेरौँ न त एकचोटि, कतिको हाम्रो दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने लागेर चाहिँ अनि यसो बनाइहेरेको। अनि त्यही हो, के अरे तपाईँहरूले पनि मन पराइदिनु होला, हेरिदिनु होला, माया गरिदिनु होला सबैजनाले। सबभन्दा ठुलो कुरो माया, तपाईँहरूको माया चाहिएको छ। रातिको समय चाहिँ कस्तो हुन्छ खासै त्यति बनाएको थिइनँ, अनि त्यही भएर चाहिँ आज चाहिँ ल पक्कै पनि बनाइहेरौँ न त। अनि अब खाली भएको समयमा बाहिर यसो निक्लेको थियौँ, एक्सर्साइज गर्न निक्लेको अहिले राति त ठ्याक्कै अहिले 12 बज्यो यहाँको, अबुधाबीको रातिको 12 बज्यो। म पनि 11 बजीतिर ड्युटीबाट आएको थिएँ। ड्युटीबाट आएपछि साथीले ल नि त बाहिर जाउँ आज, बाहिर गएर चाहिँ हल्का फुल्का यसो घुमौँ पनि, अनि घुमेर के अरे हल्का घुमेर चाहिँ अनि यसो आउँ भन्ने भएकोले चाहिँ ल नि त ठिकै छ घुमौँ पनि। घुम्दाखेरि यसो नाइटको एउटा ब्लग पनि बनाइहेरौँ भनेर चाहिँ अनि बनाइहेरेको। अब यस्तै छ, खासै राम्रो त छैन, त्यही पनि सब तपाईँहरूले मन पराइदिनु होला, हेरिदिनुहोस् कस्तो हुन्छ, कमेन्टहरू गरिदिनुहोस् भित्र गएर। एकदम रमाइलो छ कि अबुधाबीमा। मलाई त लाग्छ कि धेरै वर्ष बसेको भएर पनि होला अबुधाबीमा, प्रायः धेरै वर्ष पनि भयो, प्रायः धेरै वर्ष बसेकोले गर्दाखेरि सायद रमाइलो लागेको होला। एकदम रमाइलो छ, शान्त सफा अनि एकदम धेरै राम्रो छ, चिटिक्कसँगले धेरै राम्रो बनाएको छ। प्रायः सफा सुग्घरहरू, जताततै फोहोरहरू छैन, त्यस्तो दुर्गन्धित केही पनि छैन, अनि एकदम राम्रो छ कि, धेरै राम्रो छ। अब मान्छेले धेरै बुझ्नेहरूले जान्नेहरूले त प्रायः सेकेन्ड युरोप भनेर भन्छ, तर अब त्यो युरोप सिरोप त मलाई थाहा भएन, त्यो गल्फ कन्ट्री नै हो, तर गल्फ कन्ट्रीको चाहिँ बेस्ट नै लाग्छ कि अबुधाबी युएई भनौँ न, दुबईको राजधानी राम्रो छ, धेरै धेरै बेस्ट छ, धेरै राम्रो छ एकदम। हरेक कुराहरूमा फेसिलिटिज भयो, एकदम सेफ्टी भयो, हरेक कुराहरूमा चाहिँ अति राम्रो छ यो ठाउँ। किनभने अब बिजनेसको हिसाबले मान्छेको बस्ने खाने हरेक कुराहरू हेर्दा चाहिँ धेरै राम्रो लाग्छ। अबुधाबी एकदम ठिक छ। अब कतिले त तपाईँहरूलाई धेरै कुरा थाहा छ, तपाईँहरू आइसक्नु भएको छ, नआउने थाहा नहुनेहरूको लागि चाहिँ एकदम उपयोगी छ। जे होस् हेर्नु होला, माया गर्नु होला तपाईँहरूले, तपाईँहरूको लागि यसो बनाएको छु।
हल्का गर्मी छ है साथी हो, हल्का गर्मी छ यहाँ चाहिँ। के अरे, अहिले गर्मीहरू चाहिँ अलिक कम हुँदै गइरहेको छ। पहिलेभन्दा चाहिँ अब सेप्टेम्बर भयो, सायद अर्को महिनादेखि त धेरै कम हुन्छ गर्मीहरू यहाँ। अब पहिले हेरी चाहिँ धेरै धेरै कम हो अहिले, तर खासै धेरै पनि भन्न मिल्दैन। आजभोलि अब अलिक कम हुँदै गएको छ, धेरै कम हुँदै गएको छ। पहिले चाहिँ 45, 50, 53, 54सम्म हुन्थ्यो। अहिले चाहिँ अब त्यही 35, 30 त्यस्तै त्यस्तै छ, खासै छैन। त्यही पनि आज चाहिँ हामी किन बाहिर निक्लेको भन्नुहुन्छ भने तपाईँहरूले, अब अघि के अरे हाम्रो रुममा चाहिँ इन्टरनेटको वायर अलिक छोटो भएछ कि, तार छोटो भएकोले चाहिँ यसो जाउँ अनि इन्टरनेटको तार पनि किनौँ भनेर चाहिँ निक्लेको। त्यही स्थितिमा चाहिँ अब ठिकै छ। रातिको भ्यू चाहिँ तपाईँहरूलाई यसो देखाउँ न त, कस्तो खालको रहेछ है त अबुधाबीमा, कस्तो खालको रातिको स्थितिमा कस्तो हुँदो रहेछ भन्ने तपाईँहरूले पनि देख्नुहुन्छ। अनि मैले पनि तपाईँहरूलाई यसो भिडियोको वाइड गरेर हेरेको। ठिकै छ, सबैले माया गरिदिनुहोस्। अब तपाईँहरूलाई चित्त नबुझेको ठाउँमा कमेन्ट गरिदिनुहोस्, मुनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस्, भनिदिनुहोस्, यो भएन भन्नुहोस्, मलाई पनि सुध्रिने मौका पाउँछु। त्यही भन्दै हजुरहरूलाई पनि बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।